नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 22 गते बिहिबार, फेब्रुअरी 5 तारिक, साताको अन्तिम कारोबार दिन पनि हो आज बिहिबारको दिन। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजार सुरुवातदेखि नै बजारमा एउटा पोजिटिभ भाइब्स चाहिँ थियो। जुन हिजोको दिनमा बजारले ग्याप फिल गरेसँगै ट्रेडर प्लस इन्भेस्टरहरूको सेन्टिमेन्ट चाहिँ केही पोजिटिभ भएको चाहिँ हामीले अनुमान गर्न सकिन्थ्यो। त्यही अनुरूप चाहिँ आज सुरुवातदेखि नै बजार चाहिँ लगभग लगभग पोजिटिभ लयमा बिस्तारै हायर हाई हायर लो बनाउँदै बजार बढेको थियो। लगभग लगभग एक घन्टाको समय चाहिँ अब हायर हाई हायर लोकै श्रृङ्खला रह्यो। त्यसपछि चाहिँ अलिकति लामो समय बजार साइडवेज भयो। लगभग लगभग 20 मिनटको समय चाहिँ 12:13देखि लगभग लगभग 13:22 सम्म झन्डै एक घन्टाको समय नै बजार चाहिँ साइडवेज टाइपको रह्यो है। अब बढ्छ कि अथवा घट्छ भन्ने सेन्टिमेन्टमा रह्यो भने त्यसपछि फेरि बजारले अब बायरहरूको उपस्थिति भयो। त्यसपछि बजारमा चाहिँ एउटा अप ट्रेन्ड लाग्यो, फेरि बिस्तारै साइडवेज हुँदै बजार बन्द भएको छ। जे होस्, आजको सेन्टिमेन्ट चाहिँ लगानीकर्ताको पोजिटिभ नै थियो, बायरहरूको इन्ट्रेस्ट ज्यादा थियो भन्ने कुरा चाहिँ देखिन्छ। आज टर्नओभर अमाउन्ट पनि बढेको छ। जब बजार बढ्दै जान्छ त्यो बेला टर्नओभर अमाउन्ट बढ्दै जानु, अब 10-11 अर्बको कारोबार लगभग लगभग अब हामी यसलाई पोजिटिभ रूपमा नै लिन सकिन्छ। जे होस्, आजको बजार चाहिँ सकारात्मक रूपमा नै अगाडि बढेको देखियो। आज बजार 27.19 अङ्क अर्थात् 1.01% बढेर 2708.70 बिन्दुमा बन्द भएको छ। 11 अर्ब 58 करोडको कारोबार देखियो। 201वटा कम्पनीको मूल्य बढ्यो, 55वटा कम्पनीको मूल्य घट्यो भने 4वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा अब अलि हिजो अस्ति नचलेका कम्पनी चले अथवा दुईवटा त हिजो अस्ति चलेकै मध्येका हुन्, एसएमएच र केडिएल हिजो पनि सर्किट लागेको थियो, आज पनि सर्किट लाग्यो। त्यो बाहेक आज एमइएल सर्किट लागेको छ, रिदी झन्डै सर्किट नै लागेको छ, केकेएचसी सर्किटमा छ, जिएचएल सर्किटमा छ। त्यसै गरी एनएमआइसी, टिभिसिएल अनि सिकेएचएल, एलएचसी लगायतका कम्पनीमा पनि राम्रो बढोत्तरी देखिन्छ आज। जे होस्, आज लगभग लगभग सस्तो स्टकहरूमा चाहिँ अलिकति धेरै मुभमेन्ट देखियो, जस्तो एमइएल देखियो, रिदी, केकेएचसी, जिएचएल लगायतका कम्पनीहरूमा चाहिँ आज अलिकति लगानीकर्ताको आकर्षण चाहिँ देखियो। आजको टप लुजरमा एसएमएचएल नेगेटिभ सर्किट लागेको छ, यसको आज पर्मिट अनलक भएको थियो है। एमकेएचसी पनि घटेको छ आज 3% भन्दा बढीले। त्यसै गरी पिपिएल घटेको छ, अनि गरी एमस्टार, बिएचडिसी, सिन्धु अनि एसपिडिबिएल अनि एसजिएचसी, बिएचएल, बन्दीपुर लगायतका कम्पनी चाहिँ आजको टप लुजरमा छन्। जस घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन, अब नर्मल 2-3% को घटाइ भनेको नर्मलै मान्न सकिन्छ। एसएमएचएलमा अब हिजो सर्किट लागेको थियो भने आज चाहिँ पर्मिट अनलक भएको अलिकति सप्लाई चाहिँ देखियो। अनचेन्ज कम्पनी चारवटा छन्, तिनी हुन् एमएलबिबिएल, पिसिबिएल, एसएलबिबिएल र एसडब्लुबिबिएल देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू युएनएचपिएल परेछ आज फर्स्टमा, दोस्रोमा रारी, त्यसै गरी एसवाई प्यानल, एकेजिसिएल र एनआरएन छ भने टप भोल्युममा आज म्युचुअल फन्ड पर्यो। त्यसै गरी युएनएचपिएलको 11,46,000 किता, एकेजिसिएल 11,25,000 किता, रिदी 8,94,000 किता र शिवश्रीको 8,79,000 किता कारोबार भएको देखियो। आजको सब इन्डेक्सहरूलाई हेर्ने हो भने ट्रेडिङ इन्डेक्स बाहेक सबै पोजिटिभ छ, सबै ग्रिन छ है। आज सबैभन्दा बढी बढ्नेमा चाहिँ नन लाइफ परेछ, अदर इन्डेक्स पर्यो, त्यसै गरी हाइड्रो पावर अनि गएर इन्भेस्टमेन्ट र इन्सुरेन्स पर्यो। यो चाहिँ 1% भन्दा बढीले बढ्नेमा पर्यो भने 1% भन्दा कमले बढ्नेमा माइक्रो फाइनेन्स छ, त्यसै गरी म्यानुफ्याक्चर छ, अनि गएर होटल, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ इन्डेक्स। जो सबै सेक्टरमा यसै गरी बढोत्तरी अथवा ग्रिन चाहिँ धेरै समयपछि देख्न पाइयो है। यो माहौल चाहिँ अब अलिकति आजको दिनमा लगभग लगभग पोजिटिभ भाइब सहितको माहौल चाहिँ आज बनेको छ। यहाँबाट हेर्दाखेरि अब लगानीकर्ताहरू केही बाइङतिर इन्ट्रेस्टेड छन् है भन्ने कुरा चाहिँ लगभग लगभग हामी अनुमान गर्न सक्छौँ। आजको टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने दुईवटाले मात्रै सेल गरेको अवस्था छ भने बाँकी आठवटाले बाई गरेको अवस्था छ। आज 58को बाई छ, 55को बाई छ, त्यसै गरी 34को बाई छ, 42को बाई छ, 48को बाई छ, 49को बाई छ, 45को बाई छ र 38को बाई छ भने 56 र 57ले मात्रै आज सेल गरेको देखिन्छ। यहाँबाट हेर्दाखेरि पनि लगानीकर्ताहरू चाहिँ धेरैले किनेका छन्, आज बढेको प्राइसमा किताहरू चाहिँ अकुमुलेसन गरिरहेको छन् है भन्ने कुरा चाहिँ सहजै देखियो। यहाँबाट अनुमान पनि लगाउन सकियो कि आज बायरहरू चाहिँ एकदम एक्टिभ छन् भन्ने कुरामा। अब आठवटा ब्रोकरबाट बाई भइरहँदाखेरि दुईवटाले मात्र सेल गर्नु अब यो चाहिँ हाम्रो लागि केही सुखद कुरा पनि हामी चाहिँ मान्न सक्छौँ। अब आजको चार्टमा जाउँ। अब आजको चार्ट बुलिस मराबुजु क्यान्डल हिजोको चाहिँ एउटा जुन ग्याप फिल गरेर 2660 आसपास चाहिँ बजार आउन सक्छ, रिटेस्ट गर्न सक्छ भन्दै गर्दाखेरि ठ्याक्कै 2660लाई रिटेस्ट गरेर बजार चाहिँ यहीँबाट फर्कियो। हिजोको दिनमा भोल्युम घटेको थियो हैन, अनि गएर अन्तिममा सेलिङ पनि आएको थियो, माथिपट्टि स्याडो अथवा अन्तिममा अथवा बिचमा भए पनि माथिपट्टि लामो स्याडो थियो। माथि बजार पुर्याइयो, सुरुवातमै हो हुन त यो माथि बजार पुर्याइयो, त्यसपछि घटाइयो हैन। यहाँनिर चाहिँ अलिकति इन्डिसिजन टाइपको चाहिँ थियो, तर ग्याप फिल गरेर एउटा सपोर्टबाट फर्किने कोसिस गर्दै गर्दा केही पोजिटिभ माहौल बन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्थ्यो। तर आजको बुलिस मराबुजु क्यान्डल र हिजोको हाई बिन्दुभन्दा पनि माथि नै क्लोजिङ दिनुले अर्को एउटा पोजिटिभ इट्टा चाहिँ थपेको छ। यहाँनिर भोल्युम पनि आज बढ्दो क्रममा देखिन्छ। मोमेन्टम इन्डिकेटर MACD ले अब आजको हिस्टोग्राम मधुरो गर्यो, छोटो गर्यो। अब यो मुभिङ एभरेजको रेखा पनि अब बियरिस क्रसओभर गरेको रेखा माथि फर्किने तयारी गर्दैछ। अब आज सेलरहरू चाहिँ केही कमजोर भए है भन्ने देखाएको छ। RSI पनि 50 आसपासबाट फर्किन सक्छ, लगभग लगभग 50 आसपासबाट फर्कियो भने एउटा पोजिटिभ मोमेन्ट चाहिँ बनाउन सक्छ भन्दै गर्दाखेरि मैले त्यो भनिरहेको थिएँ भने ठ्याक्कै 50 आसपासमा आएर फर्किएको छ RSI 57। अब 60 माथि लागेपछि स्ट्रङ बाई सिग्नल मान्न सकियो भने तैपनि 50 आसपासबाट फर्किन्छ भने एउटा हामी पोजिटिभ रूपमा लिन सक्छौँ। र अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने पनि थोरै डिस्ट्रिब्युसन थियो। अब नेप्सेमा यसरी अकुमुलेसन भएको छ, अब यहाँदेखि अकुमुलेसन सुरु भएको यहाँसम्म जाँदाखेरि यति डिस्ट्रिब्युसन हुँदा हामी आत्तिहाल्नुपर्ने अवस्था छैन कि बिस्तारै अकुमुलेसन नै छ नेप्सेमा। यो डिस्ट्रिब्युसन हुनको लागि त यसरी झर्नुपर्छ। अब यसरी अकुमुलेसन भएको किता चाहिँ डिस्ट्रिब्युसन हुनको लागि यसरी झऱ्यो भने चाहिँ हामी नेगेटिभ रूपमा लिन सक्छौँ, तर बिस्तारै सानोतिनो घटाइलाई चाहिँ हामी त्यस्तो मान्नुपर्ने अवस्था चाहिँ छैन। ट्रेडरहरूको प्रोफिट बुक जहिले पनि हुन्छ, बिचबिचमा भइरहन्छ। बजार बढेर सधैँ हायर हाई मात्रै हुने होइन, हायर लो पनि बनाउँछ अथवा बजारले केही करेक्सन लिन्छ अथवा बजारले चाहिँ एउटा भनौँ न बिचबिचमा प्रोफिट हुनेले त प्रोफिट बुक पनि त गर्नु पर्यो नि त होइन। त्यो अवस्था बजारमा फेरि पनि रहन्छ, तर त्यसरी घट्दैमा हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देख्दिनँ मैले। अहिलेको सानो डिस्ट्रिब्युसन, त्यसपछि फेरि अब अलिकति माथितिर फर्किएको छ, फेरि पनि अकुमुलेसन सुरु भयो कि भन्ने कुरा चाहिँ हामी लगभग लगभग अनुमान गर्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ अब यसले लगभग लगभग मिडल ब्यान्डलाई नै सपोर्ट गरेको देखियो होइन, रेस्पेक्ट गरेको देखियो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल त लागेको थियो, अब त्यसपछि फेरि अब फर्केर योभन्दा माथि नै क्लोजिङ दिएको छ, तर सुपर ट्रेन्डलाई रेस्पेक्ट गरेको छ यसले चाहिँ। हिजोको दिनमा चाहिँ सुपर ट्रेन्डभन्दा तलतिर आएको थियो, तर क्लोजिङ योभन्दा माथि नै भयो भने अब यसैलाई रेस्पेक्ट गरेको मान्न सकिन्छ। त्यसपछि बजारले चाहिँ एउटा लय चाहिँ समातेको छ अथवा आजको भल्युम प्लस क्यान्डल वाइज हेर्दाखेरि चाहिँ बजारले अब एउटा र्याली समाउन खोजेको हो कि भन्ने चाहिँ हामी लगभग लगभग अनुमान गर्न सक्छौँ। 1 our time फ्रेममा आजको बजारलाई हेरौँ। 1 our time फ्रेममा हेर्दाखेरि फर्स्ट क्यान्डल नै बुलिस बनेको थियो, सेकेन्ड क्यान्डलमा अलिकति सेलिङ प्रेसर आयो, यहाँनिर इन्डिसिजन भयो, डोजी क्यान्डल माथिपट्टि सेलर सहितको डोजी क्यान्डल बन्यो। थर्डमा पनि बुलिस मारा बुझ्यो, फोर्थमा पनि बुलिस क्यान्डल बन्यो, भोल्युम सहितको एउटा सेन्टिमेन्ट पोजिटिभ नै छ। अब नर्मल रूपमा हेर्दाखेरि 2730 आसपास चाहिँ एउटा रेजिस्टेन्स देखिन्छ होइन। अब यो सुपर ट्रेन्डबाट हेर्दाखेरि पनि अब यहाँनिर 2723 देखिन्छ, यो बढ्दै गर्दाखेरि 2730 देखि 40 को आसपास चाहिँ एउटा नर्मल रेजिस्टेन्स देखिन्छ। यदि अब लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ नै भएको हो, चुनावी माहौलदेखि लिएर अब सबै कुरालाई पोजिटिभ रूपमा स्वीकार्दै अगाडि बढेको भने यस्ता सानातिना रेजिस्टेन्सहरूले चाहिँ खासै काम गर्दैन। तर चाहिँ यदि अब अहिले पनि हाई क्याप चलेको छैनन् होइन, अब हाई क्याप स्टकहरू नचल्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ फेरि यो बढोत्तरी चाहिँ सिधै माथि गएर सस्टेन हुन्छ भन्ने कुरामा चाहिँ अझै पनि शङ्का गर्ने ठाउँ चाहिँ छ। जबसम्म यहाँनिर हाई क्याप स्टकहरू चल्दैनन् अथवा हाई अब जस्तो एनटिसी, एनआरआइसी होइन, एचआरएल लगायतका कम्पनीहरू, अब नन लाइफमै पनि अलिकति हाई क्याप कम्पनीहरू, अब यस्तो स्टकहरू जहिलेसम्म चल्दैनन् त्यो बेलासम्म चाहिँ मार्केट बढेर माथि नै सस्टेन हुन्छ है, अब सिधै माथि जान्छ है बजार भन्न सक्ने आधार चाहिँ छैन। तर चाहिँ अब यही बढोत्तरी जुन आज बढेको छ यही माहौलमा भोलिदेखि पनि केही हाई क्याप स्टकहरू चल्न लाग्यो भने फेरि त्यो हामी आशा गर्न सक्छौँ। तर आजको माहौलले मात्रै हेर्ने हो भने यहाँनिर पनि अलिकति ट्रेडरहरूकै बाहुल्यता बढी देखिन्छ, यिनी स्टकहरू ट्रेडरहरूसँगै छन्। त्यो हिसाबले हेर्ने हो भने अब यिनी स्टकहरू त कुनै पनि यहाँनिर होल्ड गरेर पछि मैले यसबाट रिटर्न लिन्छु भन्ने खालको स्टक त यहाँ कुनै पनि छैनन्। त्यो हिसाबले चाहिँ यस्तो स्टकहरू बढ्दै गर्दाखेरि चाहिँ बजार सस्टेन हुन अलिकति गाह्रो छ। हामीले त्यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। सर्ट टाइम फ्रेममा एमएसिडीबाट हेर्दा पछिल्लो 2 घन्टा ग्रिन सिग्नल दिइसकेको छ। हिस्टोग्रामबाट हेर्दाखेरि मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रस ओभर गरिसकेको अवस्था छ, बाई सिग्नल देखिन्छ। अनि यतातिर आरएसआईबाट हेर्दाखेरि 55को लेभलमा लगभग यो त 36को लेभलबाट 55मा बुलिस क्रस ओभर छ। यसमा आरएसआईमा पनि बाई सिग्नल लगभग लगभग भ्यालिड भइसकेको अवस्था छ। अब यही नै हो, अब मेरो आफ्नो विचार मैले यहाँनिर राख्ने हो होइन। बजार के हुन्छ अथवा यही नै हुन्छ भन्न सकिने अवस्था त होइन। हाइकिन एसीबाट हेर्दाखेरि आजका चारवटै क्यान्डलले बुलिस सिग्नल दिएको अवस्था छ, तर अब यो सुपर ट्रेन्ड सर्ट टाइम फ्रेममा चाहिँ त्यस्तो बाई सिग्नल भ्यालिड चाहिँ भएको छैन। यसमा बाई सिग्नल भनेको 2730 आसपासमा छ भने डेली टाइम फ्रेममा हाइकिन एसीबाट हेर्दा आज चाहिँ ग्रिन क्यान्डल बनेको छ। मैले चाहिँ यो रेड क्यान्डल बन्दै गर्दा यहाँनिर ग्रिन क्यान्डल बन्यो भने चाहिँ हामी बाईको लागि हेर्न सक्छौँ भन्ने कुरा पनि राखिरहेको थिएँ र आज चाहिँ ग्रिन क्यान्डल बनेको छ। माथिपट्टि लामो स्याडो छ, अलिकति तल पनि छ होइन, तर चाहिँ माथिपट्टिको लामो स्याडो सहितको एउटा ग्रिन क्यान्डल बनेको छ। र अर्को कुरा चाहिँ बजार कन्फर्मेसनको लागि बजार 2700 माथि बस्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ आज बजार 2708मा बसेको छ, एउटा पोजिटिभ भाइब्स चाहिँ छ। जे होस् हामी चाहिँ अब केही स्विङको लागि अथवा केही ट्रेडको लागि स्टकहरू लिन मिल्ने समय चाहिँ मैले देख्छु। अब रिस्क नै नलिएर बस्ने हो भने त अब त्यो इन्भेस्टमेन्ट स्टक लिएर छुट दिँदा हुन्छ होइन, अब मार्केटै डेली नहेर्दा पनि हुन्छ। अब होइन रिस्क नै लिने हो भने चाहिँ अब यस्तै मुभमेन्ट आएको स्टकहरूमा चाहिँ अब ट्रेड लिन सकिने अवस्था चाहिँ देखियो। तर एकदमै स्टप लस यही नै अब 2660 आसपास नै फेरि पनि स्टप लस हुन्छ। योभन्दा तल लाग्यो भने हामी चाहिँ स्टप लस गर्ने गरी केही न केही रिस्क लिन सकिन्छ। त्यो एरिया भनेको लगभग लगभग 2740 30देखि 40सम्मको फर्स्ट रेजिस्टेन्स, त्यसपछि माथि चाहिँ अब यो 2780 90सम्मको एरियालाई चाहिँ हामीले टार्गेट राखेर अनि केही रिस्क चाहिँ लिन सकिने अवस्था देखियो। अब सेक्टर वाइज एनालाइसिस कताबाट गरौँ, यताबाट गरौँ यसो सर। र ब्याङ्किङ इन्डेक्समा पनि पछिल्लो समय अलिकति बढोत्तरी बायरहरूको उपस्थिति चाहिँ देखिन्छ आज होइन। 15वटा कम्पनीको मूल्य बढेको छ। अनि अब यसमा चाहिँ मैले अब हरेक दिन भन्दै गर्ने भनिरहने कम्पनीहरू चाहिँ अब जस्तो लक्ष्मी सनराइज होइन, केही राम्रो मध्येको कम्पनी हो, तर त्यति ब्याङ्किङ सेक्टरमा अझै पनि एकदमै एग्रेसिभ बाई गरौँ भन्ने टाइपको त अहिले पनि देखिएको छैन। तैपनि अब ब्याङ्किङ सेक्टर यताबाट हेरौँ है त, टेक्निकल्ली के छ। ब्याङ्किङ सेक्टरको अब बुलिस क्यान्डल त छ होइन, केही न केही अब थोरै रिस्क लिन सकिने एउटा सिग्नल चाहिँ देखिन्छ, तर अब एकदमै स्ट्रङ सिग्नल त हिजोको हाईभन्दा माथि क्लोजिङ दिएको भए अझ अझ बेस्ट हुन्थ्यो, तर चाहिँ अब त्यो सिनारियो छैन। अनि भल्युम चाहिँ बिस्तारै बढ्दो क्रममा छ। अब यसले पनि सेम सेन्टिमेन्ट देखाएको छ, अलिअलि अब बिस्तारै अकुमुलेसन भएको छ भन्ने चाहिँ देखिन्छ, तर स्ट्रङ सिग्नल छैन। अब यसमा चाहिँ अब यो रेन्जमा त जुन लिँदा पनि हुन्छ भन्छु मैले त फेरि पनि भने होइन। पिसिबिएल आज साइडवेज छ, सरी अनचेन्ज छ। एउटा त्यो पिसिपिएल पनि हेर्न सकिन्छ, लक्ष्मी सनराइज हेर्न सकिन्छ, त्यसै गरी अब एनआइएमबी पनि सस्तो मध्येबाट हेर्न सकिन्छ होइन। यिनी कम्पनीहरू अब अलिकति राम्रो मध्येबाट अथवा लङ टर्मसम्म सोच्ने हो भने जिबिआइएमई, सानिमा लगायतका कम्पनी, अब यो नबिल पनि ठिकै छ होइन। यिनी कम्पनीहरूलाई हेर्न सकिन्छ। ब्याङ्किङ सेक्टरमा यही नै हो। डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ है त। डेभलपमेन्ट ब्याङ्क सेक्टरले पनि लगभग लगभग किता चाहिँ अकुमुलेसनमा छ है। मैले हरेक पटक भनिरहेको छु, जस्तो डेभलपमेन्ट ब्याङ्क चाहिँ बेला बेला मुभ चाहिँ आउने गर्छ कि, जस्तो बिचबिचमा मार्केट घट्दै गर्दा पनि कहिलेकाहीँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति मुभमेन्ट देखिने गर्छ। लामो समयदेखि साइडवेज पछि चाहिँ आज यसो ब्रेकआउट चाहिँ दिएको छ। अब यसमा चाहिँ मलाई लाग्छ साइन अब चाहिँ लगभग लगभग बाई गर्ने जोनमा छ जस्तो देख्छु है मैले। साइन अकुमुलेसन गरेर राख्दा हुन्छ डेभलपमेन्ट ब्याङ्कमा। अनि जिबिबिएल अब अहिले हेर्दाखेरि साइन, जिबिबिएल अनि केएसबिबिएल चाहिँ अलिकति मिड टर्मको लागि। अब केएसबिबिएल भन्दा पनि जिबिबिएल र साइन मैले बेटर देखेको छु, पढ्न बाँकी नै छन् यिनी कम्पनीहरू। एलबिबिएल अनि केएसबिबिएल चाहिँ केही ट्रेडको लागि पनि हेर्न सकियो। अब अरू त एमएनबिबिएल यो चाहिँ लङ टर्मको लागि ठिकै छ, तर चाहिँ अहिले पछिल्लो समय चाहिँ अब साइन बढ्न बाँकी नै छ जस्तो लाग्छ मलाई, यसमा केही फोकस गर्न सकिन्छ।
साइन र जिबिबिएल फोकस गर्न सकिन्छ है। यो एकदमै बटम लेभलमा आइसकेको छ, 400 आसपासमा, 390देखि 400 आसपासमा चाहिँ यो साइनलाई पनि हेर्न सकिन्छ। अनि त्यसै गरी होटल, अब होटलको सेन्टिमेन्ट अब केही पोजिटिभ भएर करेक्सनमा अब आउने बेला हुन पनि लाग्यो होइन। अब अलिकति सेन्टिमेन्ट अब यसमा चाहिँ बढेको भनेको यही केडिएल मात्रै हो, अब अरूमा खासै मुभमेन्ट छैन। होटलमा 2 दिन सर्किट लागिसक्यो। अब होटलको चाहिँ मलाई लाग्छ अब सस्तो मध्येबाट लिनेले सिटी हो होइन। अब केडिएल बढिसक्यो, 2 दिन 20% बढिसक्यो। अब यसमा चाहिँ रिस्क लिनलाई मैले रिस्क नै देख्छु। अब चाहिँ यसमा ओएचएल अब राम्रो मध्येबाट हेर्न मिल्ने कम्पनी चाहिँ ओएचएल, अनि सस्तो मध्येबाट सिटी लो क्यापमा, त्यसपछि गएर अलिकति लङ टर्मको लागि सिजिएच, यिनै हो मैले देखेको कम्पनी है। अनि त्यसै गरी हाइड्रो पावर, अब हाइड्रो पावरको मोमेन्टम चाहिँ आज यसको पनि राम्रै, हाइड्रो पावर आज राम्रै सेन्टिमेन्टमा छ, बुलिस माराबुजु क्यान्डल भोल्युम सहितको बनेको छ। जे होस् अब यहाँनिर हेर्दाखेरि पनि टप गेनरमा प्राय हाइड्रो पावरकै स्टकहरू परिरहेका छन् होइन। अब यसबाट हेर्दाखेरि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ हाइड्रो पावरतिर आकर्षित छ भन्ने चाहिँ देखिन्छ है। अब यहाँ चाहिँ टप गेनरमा भएका कम्पनीहरूमा त अब खासै यिनी बढ्न त बढिसकेका छन्। रिधि मैले अस्ति पनि भनेको थिएँ होला होइन, रिधि पनि लिन मिल्छ भनेको थिएँ। अब यो लो क्यापमा सिएचएल पनि ठिकै छ, जिएचएल आज बढिसकेको छ होइन। एनएचपिसी चाहिँ मैले लिन मिल्छ भनिरहने कम्पनी एनएचपिसी आज अलिकति बढेको छ, अझै पनि लिन मिल्ने रेन्जमै छ जस्तो लाग्छ है मलाई। अलिकति पछिसम्मको लागि चाहिँ एनएचपिसी बेटर छ। सकेसम्म 210 आसपासमा, 200देखि अब 210 आसपासमा यसलाई चाहिँ इन्ट्रीको लागि हेर्नुपर्ने हुन्छ। सस्तो मध्येबाट भन्दै गर्दाखेरि एचडिएचपिसी, अब एचडिएचपिसीमा आज अलिकति सेलिङ आयो। अब यो 200को नजिक त यो लिन मिल्ने नै हो, तर चाहिँ अब यसमा मोमेन्टम कहिले आउँछ भन्ने कुरा हो। अहिले तत्कालको लागि मोमेन्टम खासै देखिएको छैन। त्यसपछि अरू ऊर्जा पनि ठिकै छ है कम्पनी चाहिँ, ऊर्जा पनि अब धेरै बढिसकेको छैन, थोरै करेक्सनमा आउँछ भने यिनी कम्पनीहरू चाहिँ अकोमुलेसन गरेर राख्दा हुन्छ, मैले यही बुझेको छु। जिएचएल अब लो क्याप हो होइन अथवा मिड क्याप कम्पनी हो। अब आज सेन्टिमेन्ट राम्रै देखियो, भोल्युम पनि राम्रै छ, यसमा पनि अब धेरै बढिसकेको छैन, केही रिस्क लिने हो भने थोरै तल भोलिको दिनमा मानौ अलिकति 250 बिलो आउँछ भने अझै पनि रिस्क लिन मिल्छ यसमा। अनि अब आरएचजिसिएल रिस्क लिन मिल्ने, मैले सबै सस्तो कम्पनी अलिकति लो रिस्कवाला हेरिरहेको छु है। आरएचजिसिएलमा पनि रिस्क लिन मिल्छ है। अब अन्तिममा आज अलिकति सेलिङ चाहिँ आएको छ, तर यो एउटा बटम लेभलमा आइसकेको छ। अब यो लेभलबाट फेरि पनि उठ्ने कोसिसमा छ, मलाई लाग्छ यही लेभलबाट उठ्छ जस्तो लाग्छ। सकेसम्म 270 आसपास अथवा 270देखि 80सम्मको आसपासमा चाहिँ यो पनि लिन मिल्छ। अर्को चाहिँ मलाई लाग्छ पिपिसिएल लिन मिल्ने कम्पनी, यो पनि मिड क्यापवाला कम्पनी हो, तर बिस्तारै यो अपट्रेन्डमै छ क्या। यसको सिनारियो हेर्ने हो भने यो चाहिँ एकदम स्ट्रङ अपट्रेन्डमा लागिरहेको छ र अब यो रेन्जमा 380 आसपासमा चाहिँ यो बाई गर्न मिल्छ। मैले देखेको कम्पनीहरू यिनै हुन्। अब एकेपिएल यिनी कम्पनीहरू त जति बेला लिँदा पनि हुन्छ, यिनी चाहिँ अलिकति बढ्न बाँकी नै छन्, अलिकति समय लिएर अलि पछिसम्म पनि होल्ड गर्न सक्ने क्यापासिटी छ भने अब एकेपिएल पनि हेर्न सक्नुहुन्छ। न्यादीको के छ? न्यादीले पनि एउटा बुलिस सेन्टिमेन्ट चाहिँ बनाउन लागेको जस्तो देखिन्छ, तर अब यसलाई एउटा कन्फर्मेसन भोलिको दिनमा चाहिँ एउटा कन्फर्मेसन वेट गर्दा पनि हुन्छ। मैले सस्तो मध्येबाट यिनी स्टकहरू भने होइन, अब हजुरहरूले चाहिँ आफ्नो तरिकाले एनालाइसिस गरेर डिसिजन लिनु होला। अर्को एसएचइएल पनि अब लिन मिल्ने रेन्जमा छ जस्तो लाग्छ है मलाई कम्पनी चाहिँ। एसएचइएल पनि अब 280 आसपासमा, अब आज त 286 87सम्म आएर छ होइन, 280देखि अब यो 90को आसपास चाहिँ यो एसएचइएल पनि बाई गर्न मिल्छ। यो पनि थोरै कम रिस्क लिनेहरूको लागि चाहिँ यिनी कम्पनीहरू ठिक छन्, बेटर छन्। अब यसबाट हजुरहरूले डिसिजन लिन सक्नुहुन्छ। त्यसै गरी हाइड्रो पावर पछि इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्टमा चाहिँ अब आजको सेन्टिमेन्ट त सबै टेक्निकल रूपमा हेर्ने हो भने सेम सेम छन्, पोजिटिभ रूपमै अगाडि बढिरहेको छ होइन। यो पनि बुलिस मराबुजु क्यान्डल सेम सेन्टिमेन्ट हेर्दाखेरि अब लगभग लगभग बाई सिग्नल आएको चाहिँ देखिन्छ। यसमा चाहिँ सिएचडिसी चाहिँ मैले 2200 हुँदादेखि भनेको हो होइन। अब केही करेक्सनमा आउँछ भने हेर्न मिल्यो। अब बढिसकेको छ, फेरि धेरै माथि गएर रिस्क लिँदाखेरि भोलि घट्यो भने यस्तो कम्पनीहरू एकै दिन अब 100-200 घट्ने सम्भावना पनि रहन्छ। त्यो विचार गरेर अब घट्दाखेरि लिन मिल्छ। त्यसबाहेक चाहिँ अब एचआइडिसिएललाई पनि हेर्न सकिन्छ। अब 260को आसपासमा एचआइडिसिएल पनि लिएर राख्दा हुन्छ। अनि गएर अब निफ्रा पनि सेम सेन्टिमेन्टको एचआइडिसिएल निफ्रा मध्ये कुनै एउटा हेर्दा पनि भयो। एचआइडिसिएल पीमा के छ अवस्था? यो पनि भोलि पर्सि अब अपरेटरहरू आयो भने त राम्रै 230-40 आसपास चाहिँ मलाई लाग्छ यसलाई फेरि पनि पुर्याउँछन्। अब यो रेन्जमा त अकुमुलेसन गर्ने बेला हो, तर अहिले खासै अकुमुलेसनमा चाहिँ छैन, डिस्ट्रिब्युसन रहेछ। केही समय यसलाई पर्खिँदा पनि हुने जस्तो देखियो। अब एनआरएन त अब घट्न त घटेको हो होइन। अब यो यसको रेन्ज सेन्टिमेन्ट पोजिटिभ नै देखियो। अब यो ग्याप फिल गर्न फेरि पनि यो 1550 आसपास आयो भने चाहिँ रिस्क लिन मिल्छ यसको चाहिँ। तर बाई सिग्नल लगभग दिइसकेछ है, फेरि पनि अकुमुलेसनमा देखियो। थोरै इन्टरडेमा यो ग्याप फिल गर्न कतै आउँछ भने 1550 आसपासमा आयो भने अब एनआरएनमा पनि केही रिस्क लिन मिल्ने देखियो। लाइफ इन्सुरेन्स, अब लाइफ इन्सुरेन्सको अवस्था हेर्ने हो भने आज त सबै स्टक बढेछन् होइन लाइफ इन्सुरेन्समा। अब यसमा चाहिँ रिस्क लिन मिल्ने कम्पनीहरू त अब लगभग यो रेन्जमा सबै छन्। अब सस्तो मध्येबाट जस्तो एएलआइसिएल अनि गएर सिएलआई अनि आइएलआई अब आरएनएलआई यिनी कम्पनीहरू नै हुन् फोकस गर्न मिल्ने। अब अलिकति हाई क्यापबाट एसजिएलआइसी नै फोकस गर्दा हुन्छ, यिनै हुन् कम्पनीहरू। लो क्यापमा पिएमएलआई पनि ठिकै ठिकै छ, पिएमएलआई के छ यो पनि घटेर एउटा बढ्ने कोसिसमा छ। यो रेन्जमा यो पिएमएलआई पनि ठिकै छ। अब एनएलआइसी अलिकति माथिल्लो रेन्जमा छ, तर अपरेटरहरूले अथवा अलिकति इन्भेस्टरहरूले मन पराउने स्टक चाहिँ हो एनएलआइसी होइन। अब गुडविलको हिसाबले पनि यो कम्पनी राम्रै हो, तर चाहिँ अलिकति माथिल्लो रेन्जको भन्दा तल्लो रेन्जको स्टकहरूमा रिस्क लिँदा हुन्छ भन्ने सल्लाह हो मेरो चाहिँ खासमा। अनि गएर म्यानुफ्याक्चर, अब म्यानुफ्याक्चरमा हेर्ने हो भने अब यसमा चाहिँ शिवम नै फोकस गर्दा हुन्छ है। अब सकेसम्म 600 बिलो, मैले त 580देखि 600सम्म रिस्क लिन सक्नुहुन्छ भनिरहेको थिएँ। अब शिवमलाई नै फोकस गर्दा हुन्छ। अब सोना र जिसिआइएलमा कुनै एउटा हेर्दा हुन्छ। अरू चाहिँ अब एचडिएल अलिकति मिड टर्मको लागि सोच्नुहुन्छ भने एचडिएल ठिकै छ। माइक्रो फाइनेन्स, अब माइक्रो फाइनेन्समा त अब फेरि पनि एएलबिएसएल फेरि पनि बढ्न लाग्यो होइन। अब यो त धेरै समयदेखि नै अपरेटरहरू छन् यसमा, अब घटाउने कोसिस गर्दा गर्दै पनि अब घट्ने अनि फेरि अब बढोत्तरी राम्रो बढेको देखिन्छ। अब यो रेन्ज चाहिँ यसको यो मूल्य चाहिँ महँगो होइन होइन, यो यसको चाहिँ मजाले अकुमुलेसन छ कि यसमा एडीमा यस्तो अकुमुलेसन छ कि अझ पनि रिस्क लिन मिल्छ। यसलाई चाहिँ सकेसम्म आजको लो भनेको 1130 आसपास आएको रहेछ। यस्तै गरी स्विङ लोमा चाहिँ लगभग लगभग 1150 बिलो यसलाई रिस्क लिन मिल्छ एलआइसिएल। अब एसिएल बिएसएल पनि आज चाहिँ ग्रिन भयो है, एसिएल बिएसएल हेरौँ है त। यो चाहिँ अलिकति भोलाटाइल चाहिँ देखिन्छ, यसमा चाहिँ बढ्यो भने अलिकति सेलरहरू हाबी हुने सम्भावना आज भोल्युम सहितको सेलिङ देखिन्छ। यसमा चाहिँ खासै राम्रो सेन्टिमेन्ट देखिएन। अभियान ठिक छ, अभियान लो क्याप कम्पनी है, अब फन्डामेन्टल राम्रो छैन तर लो क्याप हो। मैले अभियान चाहिँ धेरै समयदेखि भनिरहन्थेँ, अब एउटा बटम लेभलमा आइसकेको छ, लगभग लगभग अब 920-30 सम्मको आसपासमा चाहिँ अब रिस्क लिन मिल्ने 9 लाख समथिङ कम्पनी। यो कम्पनीमा चाहिँ अझ पनि रिस्क लिन मिल्छ, माइक्रो फाइनेन्स बढेको छैन, हेर्न सकिन्छ। त्यसै गरी अब लो क्यापमा त डिएलबिएस, एसएलबिएसएल यिनै नै कम्पनी हुन्। अब अलिकति मिड रेन्जवाला कम्पनी हेर्ने हो भने आरएसडिसी र एनआइसिएलबिएसएलमा रिस्क लिन सकिन्छ। नन लाइफमा 11वटा कम्पनी बढे। अब एचइआई, आइजिआई, एनआइसिएल अनि एनआइएल, एनएलजी अब यिनी कम्पनीहरू बढे। अब यसमा चाहिँ एचइआई, पिआरआइएन, एसपिआइएल अनि गएर अर्को कुन एनआइएल होइन, मैले यिनै कम्पनीहरू हुन् भन्ने चाहिँ तर एचइआई आज ग्रिन छ। एचइआई यो रेन्जमा 500को रेन्जमा छ, यो चाहिँ मजाले लिँदा हुन्छ, मिड टर्मसम्म राख्नेको लागि चाहिँ यो कम्पनी ठिक छ है। त्यसपछि पिआरआइएन पनि अब यसको राइट सेयरको कुरा पनि थियो होइन, यो पनि कम्पनी फन्डामेन्टल स्ट्रङ नै छ, यो कम्पनी हेर्दा पनि हुन्छ। सस्तो मध्येबाट एसजिआइसी र युआइएलमा कुनै एउटा हेर्दा हुन्छ। एसजिआइसीको मोमेन्टम पोजिटिभ हुन्छ कि जस्तो देखिरहेको छु मैले। एसजिआइसी नै रिस्क लिँदा पनि हुन्छ सस्तो मध्येबाट। अब अदर इन्डेक्समा चाहिँ अब एचआरएल आज केही बढेको छैन, एनआरआइसी एचआरएल अलिअलि चलेका छन्, एनआरआइसी एचआरएल पनि। अब यिनीहरूमा मोमेन्टम देखिनुपर्छ। एनटिसी अब यिनी कम्पनीहरू नै बढ्नुपर्छ कि बजार बढ्नको लागि, जस्तो एचआरएल, एनआरआइसी, एनटिसी लगायतका कम्पनीहरू यस्तै हाई क्याप कम्पनीहरू चले भने चाहिँ, अथवा ब्याङ्किङ सेक्टर, अब ब्याङ्किङ सेक्टरले पनि एउटा र्याली लियो भने त्यसपछि चाहिँ बजारमा हामीलाई अब बजार बढ्यो भनेर केही आशा गर्ने ठाउँ चाहिँ रहन्छ। जस्तो एचआरएल एनआरआइसीको पनि आज भोल्युममा कारोबार भएको छ, 1,91,000 किता, 1,69,000 किता कारोबार भएको छ। यसै गरी अब भोलिको दिनमा पनि हाई क्याप स्टकहरू चल्यो भने अब के सेन्टिमेन्ट पोजिटिभ रहन्छ। एचआरएल मैले 830 आसपास लिन मिल्छ भनिरहेको थिएँ, 830-40 आसपास चाहिँ मजाले धेरै समय रह्यो। अब आज चाहिँ अलिकति बढेको छ, भोलि पर्सि केही करेक्सनमा आउँछ भने यो लिन मिल्छ। सस्तो मध्येबाट एनआरएम अब 439 आज 12 रुपियाँ बढेछ, धेरै बढिसकेको छैन, अझै पनि रिस्क लिन मिल्छ। सस्तो मध्येबाट एनआरएम अब भोल्युम छैन, भोलिको दिनमा पनि यो 420-25 आसपासमा फेरि पनि पाइन सक्छ। सस्तो मध्येबाट एनआरएम र अलिकति मिड रेन्जबाट चाहिँ एचआरएल हेर्न सकिन्छ है। यिनै हुन् अदर सेक्टरबाट हेर्न मिल्ने कम्पनी। अब एनडब्लुसिएल पनि सस्तो मध्येबाट ठिकै छ होइन, एनडब्लुसिएल पनि मैले बेला बेला चाहिँ भन्ने कम्पनी हो। अब एउटा र्याली त अलि अस्ति लिएको थियो, अहिले करेक्सन फेजमा छ, अहिले चाहिँ वेट एन्ड वाचको अवस्थामा छ, ग्रिन बन्दै गर्दा भोल्युम छैन, यसलाई चाहिँ अहिले पर्खिँदा हुन्छ। अरू कम्पनीहरू त अब वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। यही नै हो लगभग लगभग। अब सेक्टर वाइज एनालाइसिस पनि मैले यहीँबाट सर हेरेँ होइन। जे होस् अब स्टकहरू हजुरहरूले आफ्नो हिसाबले एनालाइसिस त पक्कै पनि गर्नुहुन्छ, तर मैले आफ्नो एनालाइसिस अथवा मेरो आफ्नो विचार, आफ्नो भनौँ न एउटा सोच र एउटा मेरो आफ्नो मात्रै सिङ्गल एनालाइसिसले चाहिँ देखेका स्टकहरूलाई मैले हजुरहरूमाझ प्रस्तुत गरेको हो। यदि यिनी सेयरहरू हजुरहरूले किनबेच गर्नुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिसन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। अब दुई चारवटा कमेन्ट चाहिँ लिन्छु मैले हजुरहरूको है। भोलि शुक्रबार चाहिँ हाम्रो कारोबार हुँदैन, त्यो हिसाबले चाहिँ भोलिको दिनमा चाहिँ अरू बाँकी कमेन्टहरूलाई लिएर आउँछु। आज चाहिँ दुई चारवटा अलिकति कमेन्टलाई चाहिँ समावेश गर्छु। समग्रमा मैले भनिहालेँ, नेप्से चाहिँ अब एउटा सपोर्ट लिएर उठ्दैछ। हाई क्याप स्टकहरू चल्यो भने हामी अलिकति माथिसम्मको स्विङ अपेक्षा गर्न सक्छौँ। यदि हाई क्याप स्टक चलेनन् र यस्तै ट्रेडिङ स्टक र अलिकति ग्रुपहरू मार्फत चलाइएका स्टकहरू नै बढ्यो भने चाहिँ हामी चाहिँ सानोतिनो रेजिस्टेन्समा पनि अलिकति केयरफुल हुनुपर्ने हुन्छ। त्यो एरिया भनेको एउटा 2740 आसपास र अर्को चाहिँ यो 2790 आसपास, यो एरियातिर चाहिँ हामी केयरफुल हुनुपर्ने चाहिँ मैले देख्छु। तर ट्रेडको लागि अब मोमेन्टमको आधारमा स्टकहरू त हामी बाई सेल गरि नै रहन्छौँ। हजुरहरूको कमेन्टलाई मैले समावेश गर्छु। आज अलिकति भए पनि कमेन्ट लिएँ भने भोलि चाहिँ छुट्टो हुन्छ भिडियो होइन, धेरै लामो भिडियो पनि हजुरहरूलाई सुन्दा पनि दिक्क लाग्छ, मलाई रेकर्ड गर्दै गर्दा पनि अलिकति टाइम लस हुन्छ। अमृत सरले पिपिसिएल 3-4 दिन भयो साइडवेजमा छ म्याम, अप हुन्छ कि डाउन एनालाइसिस गरिदिन्न भन्नुभएको छ। पिपिसिएल त मैले वाच लिस्टमा राख्न मिल्छ भनिरहेको छु। साइडवेज पछि चाहिँ यसले पक्कै पनि पोजिटिभ ब्रेकआउट दिन्छ। आज केही बढोत्तरी देखियो झन्डै झन्डै 3%को। साइडवेज पछि चाहिँ मैले आशा गरे अनुरूप नै मैले हरेक दिन यसमा चाहिँ वाच लिस्ट भनिरहेको थिएँ। अकुमुलेसन पनि छ, मजाले यो माथि जाने सम्भावना देखिन्छ। अझ पनि न्यू इन्ट्री अथवा थप गर्न पनि मिल्छ है। विक्रम सरले म्याम एचपिसी भन्नुभएको छ। एचपिसी मैले हिजोकै भिडियोमा पनि बाई गरेर राख्न मिल्छ, मिड टर्मसम्मलाई सोच्नु होला भनेको थिएँ। झन्डै झन्डै 5% भन्दा बढी, झन्डै 6%ले बढ्यो आज, बढोत्तरी राम्रै देखिन्छ। बाई गर्न मिल्छ भनेको एरिया 260 आसपास। अब आजको भोल्युम हेर्दाखेरि केही बढेको चाहिँ छ, तर भोलिको दिनमा 260-70को आसपास आउँछ भने केही मिड टर्मसम्मको लागि सोच्ने लगानीकर्ताहरूले चाहिँ बाई पनि गर्न मिल्छ, उनीहरूले होल्ड गर्नु। सुरेन सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Ishwar सरले चाहिँ म्याम एनएचपीसी सेल टार्गेट अनि बाई टार्गेट भन्नुभएको छ। एनएचपीसी मैले हरेक दिन भनिरहेको छु होइन, 210 आसपास बाई गर्न मिल्छ। अब 230-40 को आसपास चाहिँ एकचोटि फर्स्ट टार्गेट, त्यसपछि चाहिँ मोमेन्टमको आधारमा मिड टर्मसम्म राख्ने हो भने त अलिकति माथि जाला भन्ने आशा चाहिँ हो। तर आज अलिकति भए पनि बढोत्तरी 215मा पुगेको छ, तर 210 आसपास चाहिँ बाई गर्न मिल्छ अझै पनि। टार्गेट चाहिँ मलाई लाग्छ 240 आसपास। भीमसेन सरले चाहिँ बिएचसिएलको बारेमा भनिदिनु न भन्नुभएको छ। बिएचसिएल अब यो नयाँ कम्पनी होइन, अब अहिले करेक्सन फेजमा छ, अलिकति तल आउँछ कि सर? अब यिनी स्टकहरूमा चाहिँ अहिले करेक्सन चलिरहेको छ यो नयाँ कम्पनीहरूमा। हेर्नु त आज पनि सेलिङ आयो यहाँनिर। अब यिनीमा एउटा मुभमेन्ट चाहिँ राम्रो दियो, त्यसपछि अहिले अब करेक्सन फेजमा छ जस्तो देखिन्छ। अकुमुलेसनबाट हेर्दाखेरि पनि हेर्नु त डिस्ट्रिब्युसनमा छ अहिले चाहिँ। अब यो केही तल आउने सम्भावना चाहिँ देख्छु है मैले, यसमा केही करेक्सन चलिरहेको चाहिँ छ। विक्रम सरले म्याम अपी बाईको लागि हेरिदिनु न भन्नुभएको छ। अपी पनि मैले लङ टर्मको लागि मजाले लिन हुन्छ भनिरहेको कम्पनी हो। अपी अब चल्न खोजिरहेको छ होइन। यो रेन्ज भनेको अपीको 290 देखि 300 सम्मको रेन्ज भनेको बाई रेन्ज नै हो। यतातिर बाई गर्नको लागि यसमा डराउनु चाहिँ पर्दैन है। अब यसमा पनि लगभग लगभग अलिकति अकुमुलेसन थियो, थोरै डिस्ट्रिब्युसन भयो। अब अलिकति मिड टर्म लङ टर्मको लागि ठिक छ, तर ट्रेडिङ स्टक चाहिँ होइन, हाई क्याप स्टक हो। त्यो कारणले गर्दा यसमा अहिले तत्कालै मुभमेन्ट नआउला, तर चाहिँ बिस्तारै अकुमुलेसन चाहिँ गर्दा हुन्छ। पार्वती म्यामले नमस्कार सिस, भोलि आरएचजिसिएल, एनएचपिसी, एमआरएच, एनआइसिएल, बिएसएल मध्ये कुन बेटर होला लिन सिस भन्नुभएको छ। मैले वाच लिस्टमा एनएचपिसी पनि आरएचजिसिएल पनि मैले भनेकै छु होइन। युएमआरएच पनि अब अस्ति एक दिन बढेको थियो, त्यसपछि के छ युएमआरएचमा? अब लो क्याप चाहिँ हो होइन, लो क्याप कम्पनी हो युएमआरएच। अब आज पनि बढेछ राम्रै, हजुरले सोच्नु भएको कम्पनी राम्रै सोच्नु भएको रहेछ। अब अझ पनि यो चाहिँ बढ्ने चान्स चाहिँ छ, लगभग लगभग 560 आसपास आउँछ भने अब यो पनि लिन सक्नुहुन्छ। कुन चाहिँ मनपर्छ हजुरले त्यो हेर्नु न। एनआइसिएल बिएसएल त अहिले तत्कालको लागि ट्रेडिङ स्टक होइन, केही मिड टर्मसम्म होल्ड गरेर राम्रो रिटर्न दिन सक्ने सेन्टिमेन्ट भएको कम्पनी चाहिँ हो, मैले त्यसरी भनिरहेको छु है। अब आरएचजिसिएल अलि लो क्याप पनि हो, आरएचजिसिएल सस्तो पनि छ, यसमा अलिकति फोकस गर्न सकिन्छ कि म्याम, यतातिर हेर्नु होला है त। विकास सरले नमस्कार म्याम, एलबिबिएल कतिको राम्रो होला भन्नुभएको छ। अब एलबिबिएल ट्रेडिङ स्टक हो होइन, अब फन्डामेन्टल त्यति राम्रो छैन, केही लो क्यापमा ट्रेडिङ स्टक अब करेक्सन आएर बसेको छ। रिस्क लिनुहुन्छ भने लगभग लगभग 440को स्टप लस राखेर 460-70 आसपास चाहिँ हजुरले बाई गर्न सक्नुहुन्छ। अब यसको त स्टप लस चाहिँ 460लाई, हजुरले 470तिर बाई गर्नुहुन्छ भने 460लाई नै स्टप लस राख्न सक्नुहुन्छ। तर यो ट्रेडिङ स्टक हो, बेला बेला चाहिँ यसमा राम्रै मुभ आउन सक्छ। आइसिटी 40 फ्याक्टरले UNHPL holding and sell target WCG 520। अब यो यसमा अपरेटरहरू छन् होइन। अब 530 हजुर आज प्रफिटमै जानुभयो, भोल्युम राम्रै देखिन्छ। अब अपरेटरहरू निस्किने एउटा बाटो खोज्दै पनि होलान् होइन, त्यो कारणले गर्दाखेरि अब हजुर आज प्रफिटमै हुनुहुन्छ, एउटा मोमेन्ट वेट गर्दै गर्नु। 560 आसपास एउटा रेजिस्टेन्स देखिन्छ होइन, 550देखि 60को आसपास। यो एरियाको रियाक्सन हेर्नु होइन, अपरेटरहरू चाहिँ छन् यसमा अहिलेसम्म। अब अलिकति डिस्ट्रिब्युसन चाहिँ थियो, मजाले डिस्ट्रिब्युसन, फेरि अलिकति अकुमुलेसन छ सुरु भएको छ, तर होल्डिङ चाहिँ छैन है, त्यति धेरै होल्डिङ छैन, बिस्तारै सप्लाई नै आइरहेको छ। त्यो कारणले गर्दाखेरि अब धेरै वेट गर्नुभन्दा पनि एउटा स्विङ खाएर एक्जिट गर्नुभयो हुन्छ। समीर राई सरले आइएचएल बाई गर्दा कस्तो होला म्याम भन्नुभएको छ। आइएचएल यो लो क्याप कम्पनी, अहिले आइएचएलमा मोमेन्टम स्ट्रङ छैन सर, वेट गर्नु अहिले बाईको लागि एउटा कन्फर्मेसन वेट गरौँ। खिलराज सरले एनएमआइसी केएमसिडिबी एनालाइसिस म्याम भन्नुभएको छ। एनएमआइसी आज बढिहाल्यो होइन, अब राम्रै बढेको छ, हजुरसँग भएर सोध्नु भएको होला, आज चाहिँ पक्कै प्रफिटमै जानुभयो। अब लगभग लगभग 1510 आसपासमा एउटा रेजिस्टेन्स छ, यो एरिया चाहिँ रियाक्सन कस्तो गर्छ त्यो हेर्नु होला। यदि रिजेक्सन खायो भने चाहिँ 50% बुक गरिहाल्नु होला होइन, मैले त त्यो सल्लाह दिन्छु। केएमसिडिबी पनि अब माइक्रो फाइनेन्समा राम्रै कम्पनी हो, अहिले माइक्रो फाइनेन्सको मुभमेन्ट छैन, त्यो कारणले गर्दा यसमा पनि मुभमेन्ट आउन सकिरहेको छैन। अब यो रेन्ज भनेको बाई रेन्ज नै हो, लगभग लगभग 900देखि 920सम्म चाहिँ बिस्तारै बाई गर्न सकिन्छ, हजुरसँग छ भने अहिले होल्ड नै गर्नुभयो हुन्छ।
राजेन्द्र सरले आइएलआई कतिसम्म झर्ला सिस, कतिमा लिँदा होला भन्नुभएको छ। आइएलआई अब आइएलआई फर्किन खोजेको हो कि जस्तो चाहिँ देखियो है। अब यो धेरै तल आइए 420 हो, त्योभन्दा तल चाहिँ जाँदैन, तर यतैबाट फर्किने जस्तो देखियो 430 आसपास। भलुम छैन, कन्फर्मेसन वेट गर्नु होला। 420देखि 30सम्म बाईको लागि हेर्न सक्नुहुन्छ। छविलाल सरले एचडिएल 1140मा हानिदिए, 1250को टार्गेट राखेर, नभए 20% बोनस नै जिन्दाबाद होइन र म्याम भन्नुभएको छ। हुन्छ सर हुन्छ, तर होल्ड गर्न सके यसले क्यापिटल गेन नै पनि दिन्छ जस्तो लाग्छ है मलाई। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर, नमस्ते म्याम, गुड एनालाइसिस भन्नुभएको छ, thank you sir. सार्थधन सरले नमस्कार म्याम, एनएमएलबिबिएलको बाई पोइन्ट कति होला भन्नुभएको छ। एनएमएलबिबिएल यो पनि सपोर्टतिरै छ, पार्सियल्ली बाई गर्न मिल्ने जोन भनेको 620 आसपास, 600देखि 620 सर। यसको बाई चाहिँ 620तिर पार्सियल्ली मात्रै बाई गर्ने र अलिकति तल आयो भने पछि धेरै किता थप गर्ने है। भूपेन्द्र सरले नमस्कार म्याम, एकेपिएल र बिएससिएलको के कस्तो जोखाना छ हेरिदिनु न, राख्ने कि बेच्ने भन्नुभएको छ। मैले दुइटैको भनिसकेँ होइन। एकेपिएल अहिले बेच्ने बेला भएको छैन, अब सस्तो स्टकहरूमा मुभमेन्ट भर्खर भर्खर सुरु भएको छ, अहिले वेट गर्नु। बिएससिएलमा चाहिँ अब अलिकति यस्तो स्टकहरूमा करेक्सन देखिएको छ, अब थोरै तल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब के गर्नुहुन्छ, कतिको बाई छ, अब धेरै लसमा हुनु हुँदैन भने चाहिँ अब एक्जिट गर्नु, अहिले 50% बुक गर्दा पनि हुन्छ अथवा 50% सेल गरेर पछि एड गर्दा पनि हुन्छ। यो धेरै माथि गइसकेको चाहिँ छैन अरूको रेन्जमा, अरूको दाँजोमा हेर्ने हो भने फेरि पनि एउटा स्विङ त यसले लिएला, तर चाहिँ अलिकति करेक्सन पछि मात्रै हुनसक्छ। आइतबारदेखि बजार 3028को मार्गमा जान्छ, बिहिबार पैसा बाँकी नराखी उठाउनु भन्नुभएको छ। हजुर सर, मैले त उठाइसकेँ, बिहिबार होइन, मैले त अगाडि नै आइतबार सोमबारतिर नै उठाएर बसेको छु। मिलन सरले लङ टर्म इन्भेस्टमेन्ट फर 5देखि 10 वर्ष राम्रो बोनस दिनेवाला स्टकहरू सजेस्ट गरिदिनु न एभ्री सेक्टरबाट भन्नुभएको छ। हवस् सर, यसको लागि चाहिँ छुट्टै कन्टेन्ट नै लिएर एउटा भिडियो बनाउने प्रयास गरौँला है। प्रवीण सरले नमस्कार म्याम, एचडिएल छ बाई सेल के गर्ने होला हेरिदिनु न प्लिज भन्नुभएको छ। एचडिएल त अहिले होल्ड गर्नु सर, बढेको पनि छैन, अलिकति यो ट्रेडिङ स्टक होइन, केही अलिकति लङ टर्मको लागि सोचेर राख्नुभयो भने राम्रै रिटर्न हुन्छ जस्तो लाग्छ मलाई। यो रेन्जमा चाहिँ यो बेच्ने होइन। हवस् त, दिपेन्द्र सरले मलाई फुलको गुच्छा पठाउनु भएको छ, धेरै धेरै धन्यवाद है। खगेन्द्र सरले झापा र एचपिपिएल हेरिदिनु न भन्नुभएको रहेछ होइन। अब यो यस्तो नयाँ कम्पनीहरूमा चाहिँ अहिले करेक्सनमा छ भन्ने कुरा त हजुरहरूले पनि बुझ्नुभयो होला, केही करेक्सन सपोर्ट नियर आइसकेको छ। अब अहिले एक दुई दिन कन्फर्मेसन वेट गर्नु, 1400 बिलो लाग्छ भने स्टप लस गर्दा हुन्छ, योभन्दा माथि रहेसम्म चाहिँ होल्ड गर्नुभयो हुन्छ। एचपिपिएलमा अब यो पनि एउटा सपोर्ट लेभलमा आएर बसेको छ। अब बिएनएचसीको बुद्ध भूमिको राइट सेयर आज एप्रुभ भएको छ भने अब यसको पनि 50% राइट सेयर आउनेवाला हो। यदि राइट सेयर एप्रुभ भयो भने एउटा स्विङ चाहिँ जाला यो बटम लेभलमा, यसलाई पनि अब वेट एन्ड वाचकै अवस्थामा बस्दा हुन्छ। हवस् त, आजको भिडियोमा यति गरौँ। मैले हजुरहरूको कमेन्टलाई चाहिँ अब बाँकी कमेन्टलाई भोलिको भिडियोमा लिने प्रयास गर्नेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।